किनकि उपमहानगरपालिकाभित्रका जति पनि विद्यालयहरू छन् त्यो उपमहानगरपालिकाभित्रको दायित्वमा आउँछ र जिम्मेवारीमा आउँछ। स्थानीय सरकार मातहतमा माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी आइरहँदा नेपालगञ्ज उपमहानगरपालिकाभित्रको तथ्याङ्क हिसाबले शिक्षाको अवस्था कस्तो पाउनु भएको छ?
आजको परिवेशमा हेर्ने हो भने शिक्षाको स्थिति एकदमै नाजुक अवस्थामा छ र स्थानीयलाई हिजो जुन किसिमको हामीलाई शिक्षाको क्षेत्र दिइयो, हिजो चाहिँ एउटा कार्यालयको रूपमा यहाँलाई थाहा छ जिल्ला शिक्षा कार्यालय भनेर ठुलो भौतिक संरचना, ठुलो जनशक्ति भएको एउटा कार्यालय थियो भने एउटा शाखाको रूपमा अहिले पालिकाले चलाउनु परेको अवस्था छ। त्यसकारण पनि र अर्को कुरा किन विद्यार्थीहरूको गुणस्तरमा शिक्षा घट्दैछ भन्ने कुरा शिक्षा ऐन यहाँलाई थाहा छ, लामो समयदेखि राहतको दरबन्दी राखेर सङ्घीय अनुदान दिएर सरकारले शिक्षालाई प्राथमिकता नेपालको संविधानमा राखेकै कारण यसलाई आजसम्म मितिसम्म पनि धेरैभन्दा धेरै दरबन्दीहरू, आधाभन्दा विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष बढिरहेको छ भने एकातिर शिक्षकहरूको अवस्था, दरबन्दीहरूको अवस्था ठिक छैन र किन यो अवस्थामा सुधार आएको छैन भनेर मैले पोहोर सालको रिजल्ट आधारभूतको कक्षा 8सम्म चाहिँ हामीले छलफल गऱ्यौँ र मैले विद्यालयको डाटा हेर्दाखेरि यदि हामीले रियलमा चेक गर्ने हो भने मैले यथार्थ भन्नुपर्छ, मैले मात्रै होइन, यदि अन्य पालिकाहरूको पनि रियलमा हेर्ने भने न्यूनमा मात्रै हामीले पास हुन सक्ने विद्यार्थीको त्यो मार्कसिट हेर्दा देखियो। हाम्रो पालिकामा के कमी रह्यो भनेर मैले शिक्षा प्रमुखसँग लामो समय छलफल गरेँ, त्यसपछि प्याप्सन, निजी विद्यालयहरूसँग, प्रधानाध्यापकसँग। यसको कारण के रहेछ भने कोभिडको पश्चात विद्यार्थीहरूमा पढ्ने जुन कन्सेप्ट थियो त्यसले 2-3 वर्ष जुन ढकेलियो र नेपाल सरकारले के निर्णय लियो भने अटोमेटिक त्यसलाई पास गर्ने भन्ने नीति लियो। त्यसले गर्दा के भयो भने त्यसको लङ टर्म अहिले चाहिँ शिक्षाको गुणस्तरमा घटेको देखिन्छ।